नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। लगातारको अविरल वर्षाका कारण देशभरका अधिकांश स्थानको जनजीवन प्रभावित, कतै डुबान कतै पहिरो। तिनाउ खोला वरपरका स्थानीयद्वारा कालीगण्डकी तिनाउ बहुउद्देश्यीय डाइभर्सन आयोजनाको विरोध, आयोजना आफ्नो हितमा नभएको दावी। र लामो समयको लकडाउनका कारण धनुषाका सिनेमा हल समस्यामा दुई सिनेमा हल पूर्णतया बन्द। अब पूरा समाचार। आज देशभर सामान्यदेखि पूर्ण बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश नम्बर 1, 2, बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका धेरै स्थानहरूमा, साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। प्रदेश नम्बर 1, 2, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङ सहित भारी वर्षा तथा एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। प्रदेश नम्बर 1, 2, बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका धेरै स्थानहरूमा, साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। प्रदेश नम्बर 1, 2, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङ सहित भारी वर्षा र एक दुई स्थानमा अति भारी वर्षाको सम्भावना रहेको बताइएको छ। गत मंगलबार साँझदेखि परेको अविरल वर्षाका कारण तनहुँमा ठूलो क्षति भएको छ। भानु नगरपालिका वडा नम्बर 8 गैरीफाँट डुम्रे बेसी सडकखण्ड लगायतका स्थानमा पहिरो गएको छ।
तनहुको भानु नगरपालिका वडा नम्बर 8 गैरीफाँट डुम्रे बेसी सडक खण्डमा खसेको पहिरोले लमजुङ बेसी सहर नगरपालिका वडा नम्बर 10 बस्ने 24 वर्षीय सरोज रिमाल र सोही ठाउँ निवासी 35 वर्षीय सुनिल राउत घाइते भएका छन्। यता अविरल वर्षाका कारण पहिरोले पुरिएर तनहुमा 19 बाख्रा र 2 भैँसी मरेका छन्। जिल्लाको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 9 डोरफिर्दी निवासी टेकबहादुर महतको गोठमाथिबाट आएको पहिरोले 10 बाख्रा र 1 भैँसी मरेको हो। त्यसै गरी सोही वडा स्थित चेतबहादुर भुजेलको घरमाथिबाट आएको पहिरोले 9 बाख्रा र 1 भैँसी पुरिएको जिल्ला प्रशासन कार्यालय तनहुले जनाएको छ। पहिरोले पुरिएका 55 वर्षीय खगीमाया भुजेल र 14 वर्षीय विज्ञान भुजेललाई जीवितै उद्धार गरिएको सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गत बरालले जानकारी दिनुभयो। यता बन्दीपुर गाउँपालिका वडा नम्बर 3 तामुङमा पहिरोले 2 जनाको मृत्यु भएको छ। पहिरोमा परी 3 जना घाइते भएको प्रहरीले जनाएको छ। निरन्तर वर्षा भइरहेको अवस्थामा रातिको समयमा खेतमा पानी लगाउन गएका तनहुका एक व्यक्तिको पनि डुबेर मृत्यु भएको छ। शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 का 58 वर्षीय भोजबहादुर विकको खेतमा आएको बाढीमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोले तनहुको शुक्ला गण्डकी नगरपालिका 8 स्थित रहेको ढोरफिर्दीको झण्डै 1200 रोपनी खेतमा पसेको बाढीले धानबाली नष्ट गरेको छ। केही दिनदेखिको निरन्तरको वर्षापछि बाराही खोलामा आएको बाढीले बालुवा र हिलो खेतमा पुर्याएपछि भर्खरै लगाएको धानसहित खेत पुरिएको हो।
अविरल वर्षासँगै आएको बाढी पहिरोले पूर्वी चितवनको लदरा खोलाको पुल भत्किएको छ। खैरहनी नगरपालिका वडा नम्बर 2 मा रहेको पुलको एक खण्ड भत्किएको हो। खैरहनी 2 लदरा खोलामा अघिल्लो वर्ष 1 करोड 95 लाखको लागतमा जीएमआर कन्स्ट्रक्सन प्राली भरतपुरले पुल निर्माण गरेको थियो। यो पुलबाट खैरहनी 2, 3 र 4 का स्थानीयवासी प्रत्यक्ष लाभान्वित हुँदै आएका थिए। वर्षाले लदरा चात्रा खोला बढेका छन्। खैरहनी नगरपालिकाको सिमल टाँडी, चैनपुर लगायतका क्षेत्र डुबानमा परेका छन्। भर्खरै रोपाई भएका खेतहरू डुबानमा परेका छन्। अविरल वर्षाकै कारण चितवनको रत्ननगर 3 स्थित शान्तिचोकमा कयर खोलाको पानी पूर्व पश्चिम राजमार्गबाट बगेको छ। लगातार परेको पानीले भरतपुर महानगरपालिकाका केही वडा जलमग्न भएर डुबेका छन्। भरतपुर महानगरपालिका वडा नम्बर 11, 12, 7, 8, 28 लगायतका वडाहरू डुबेका छन्। अविरल वर्षासँगै पछिल्लो 2 दिनदेखि लगातार बढ्दै गएको रौतहटका नदीहरूमा पानीको सतह आजदेखि क्रमशः घट्न थालेको छ। जिल्लाको पूर्वी भेग स्थित बागमती र पश्चिम लालबकैया नदीका साथै साना साना खोलाहरूमा समेत आज बिहानैदेखि पानीको सतह घटिरहेको देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बिहिबार बागमती नदीमा पानीको सतह 650 मिलिलिटर र बकैया नदीमा पनि अन्दाजी 5.5 फिट पानीको सतह बढेको थियो। तर शुक्रबार आज बिहानको मापन अनुसार बागमती 550 मिलिलिटर र लालबकैया नदीमा अन्दाजी 5 फिट पानीको सतह रहेको रौतहटका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। अन्य खोलाहरू चाँदी, झाँझ, गजुरा लगायतमा पानीको सतह घटिरहेको अवस्था रहेको यादवको भनाइ छ। यसैबीच लगातारको बाढीले क्षतिग्रस्त बनाएको बागमतीको 1 नम्बर स्पर नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले गैराती मर्मत गरेको छ। नदीहरूमा पानीको बहाव कम भएपछि जिल्ला सदरमुकाम गौरस्थित मुख्य बाटोमा अदालतको अगाडि 1.5 फिट पानी जमेको छ। अविरल वर्षाका कारण पर्साको वीरगञ्ज महानगरपालिका लगायत जिल्लाका विभिन्न स्थानहरू डुबानमा परेका छन्। पानीको सहज निकास हुन नसकेका कारण वीरगञ्ज महानगरको रानीघाट, श्रीपुर, राधेमाई, रामगढवा, आदर्शनगर, चिनीमिल आवास क्षेत्र, नगवा लगायतका क्षेत्रहरू डुबानमा परेका हुन्। वर्षाको पानी नालीबाट निकास नभएपछि कतिपयका घर तथा पसलहरूमा पनि डुबान भएको छ। प्लास्टिक जन्य फोहोरहरू सडक र नालामा फाल्ने गरिएका कारण नाला जाम हुने गरेको छ। अविरल वर्षाले पर्साको ग्रामीण क्षेत्रका नदी र खोलाहरूमा पानीको सतह बढेर बस्ती डुबानमा परेको हो। नदी र खोलाको बाढीले केही स्थानमा खेतीयोग्य जमिन समेत कटान गरेको छ। पर्साको पखामैनपुर गाउँपालिकाको वडा नम्बर 4 खेसराहामा पर्ने प्रहरी चौकी लगायत घरहरू डुबानमा परेका छन्। पखामैनपुर गाउँपालिकाकै धोबिया टोल, सबैठुवा, सुरजाहा, मैनपुर, धोरे गाउँ पनि डुबानमा परेको छ। त्यस्तै जगन्नाथपुर गाउँपालिकाको जानकी टोल स्थित ओरिया नदीमा पानीको सतह बढेर बाढी पस्दा दसौटा गाउँ डुबानमा परेको छ। पर्साकै छिफरमाई गाउँपालिकाको भिस्वा, मुडली, लंगडी गाउँ पनि डुबानमा परेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। तिनाउ खोला वरपरका स्थानीयले कालीगण्डकी तिनाउ बहुद्देश्य डाइभर्जन आयोजना आफूहरूको अहितमा रहेको भन्दै विरोध गरेका छन्। केन्द्रीय सरकारले गण्डकी प्रदेशको भूगोल, प्राकृतिक स्रोत र सम्पदामाथि नै अतिक्रमण गरेको भन्दै उनीहरूले योजना बनेमा तिनाउ बजार नै जोखिममा पर्ने बताएका छन्।
बुटवल र आसपासका बासिन्दाले पिउने पानीको समस्या भोग्नु परिरहेको भन्दै आयोजना बनेको अवस्थामा खेतबारीमा पनि सिंचाईको समस्या हुने दावी गरेका छन्। कालीगण्डकी उपत्यकामा रहेका 10वटा स्थानीय तह अन्तर्गतको जग्गा मरुभूमिमा परिणत हुने र पानीको हाहाकार हुने स्थानीयको भनाइ छ। स्थानीयले अर्थमन्त्री विष्णु पौडेलले चुनावी नाराका रूपमा आयोजनालाई अघि सारेको आरोप समेत लगाएका छन्। 9 वर्षअघि शिलान्यास भएको बाटो अझै पिच हुन नसकेको, पिउने पानीको व्यवस्था गर्न नसक्दा पाइपहरू अलपत्र रहेको, सुकुम्बासी समस्या जिउका त्यौं रहेको भन्दै स्थानीयहरू अर्थमन्त्री पौडेलप्रति नै रुष्ट बनेका छन्। उनीहरूले मन्त्री पौडेलले अर्थमन्त्रीको पदसँग साँठगाँठ गरेर बुटवललाई राजधानी बनाउने यसअघिको एजेन्डा पनि छोडेको र जनतालाई फेरि एकपटक भुलाउनको लागि चुनावी एजेन्डाको रूपमा आयोजना अघि सारेको दावी गरेका छन्।
पूर्वाधार नबनिकन त्यत्तिकै बगायो भने यो त चाहिँ यहाँ त बजार पनि रहन्न। यो कुरालाई ध्यान गरेर अहिले हतारमा चाहिँ यस्तो चाहिँ गर्नुपर्ने आवश्यकता छैन।
बाटो अहिलेसम्म पिच भएको छैन, 9 वर्ष भयो। र अहिलेको यो भनेको सुरुङ मार्ग अनि तपाईँका अहिले कालीगण्डकी डाइभर्सन भन्ने कुरा यी उहाँहरूका सबै यो चुनावी नाराहरू अहिलेसम्म एउटा सुकुम्बासीलाई पूर्जा दिनुभएको छैन। अब यहाँका समस्या तपाईँको यथावतै छन्।
अब फेरि अर्को समस्या लिएर आएर मैले यो गर्छु भनेर त त्यो सम्भावना देखिँदैन।
पहिले त बुटोलवासीलाई खानेपानीको सुविधा गरिदिन पर्यो। हामीले वर्षायामको बेला लेदो पानी खान परिरहेछ हैन? र अब त्यो पहिलो यसलाई नहेरेर, खानेपानीलाई नहेरेर कालीगण्डकी डाइभर्सन भनेको एउटा सपना मात्रै हो।
गण्डकी प्रदेशले आफ्नो प्रदेशको जैविक विविधता, पर्यावरण, पर्यटनमा असर पार्ने भएको बनाउन नदिने बताएको छ। संघीय सरकारले यस परियोजना निर्माणको लागि प्रदेश तथा स्थानीय सरकारसँग कुनै प्रकारको समन्वय नगरेको गुनासो पनि गण्डकी प्रदेशको छ। पर्यावरण विज्ञहरूले आयोजना बनाएमा राष्ट्रिय निकुञ्जमा पानीको बहाव कम भएर जलचरहरू मासिने र विश्व सम्पदा सूचीबाट पनि हट्न सक्ने आशंका व्यक्त गरेका छन्। काली गण्डकी केवल नदी मात्र नभई सभ्यता पनि भएको भन्दै काली गण्डकीको सभ्यता र संस्कृति मास्न नहुने तर्क स्थानीयको छ।
काम गर्ने नाउँमा एउटा चुनावी नारा बनाएर त्यो काम छैन। 25 वर्ष अगाडिदेखि सिस्ने खोलाको 5 किलोमिटरको चाहिँ एउटा बुटोलको खानेपानीको समस्या छ। त्यो अहिलेसम्म सम्पन्न हुन सकेको छैन भनेदेखि यो डाइभर्सन कति वर्ष लाग्ला?
कालीगण्डकीको पानी डाइभर्ट गरेर तिनाउमा मिसाएमा संस्कृतिको धरोहरको रूपमा रहेको देवघाटमा पनि पानीको अभाव हुन सक्ने आकलन त्यहाँका बासिन्दाले गरेका छन्। कालीगण्डकी तिनाउ बहुउद्देश्यीय डाइभर्सन आयोजना निर्माणको सम्बन्धमा केन्द्र सरकार र प्रदेश सरकारबीच प्रभावकारी समन्वय हुन नसक्दा यो आयोजना अहिले विवादित बनेको छ। तीन तहका सरकारलाई संविधानले अनुसूचीको 5, 6, 7, 8 र 9 मा एकल अधिकार र साझा अधिकारका रूपमा उल्लेख गरेको छ।
कोरोना महामारीका कारण विगत लामो समयदेखि बन्द रहेको धनुषा स्थित जनकपुर धामको सिनेमा हल व्यवसाय धराशायी हुने अवस्थामा पुगेको छ। विश्वव्यापी कोरोना भाइरसको महामारीका कारण जारी लकडाउनले बन्द भएको जनकपुर धामको सिनेमा हल अहिले जीर्ण बन्दै गएको छ। लामो समयदेखि बन्द रहँदा सिनेमा हलका मेसिनहरू पनि बिग्रेका छन्। जनकपुर धाममा Ramjanaki cinema hall, Girija cinema hall, Neelam cinema hall, Hanuman cinema hall र आशा सिनेमा हल गरी 5वटा चलचित्र हल रहेका छन्।
क्षति सब भऽ रहल है, जनरेटर, सर्वर, प्रोजेक्टर, ओहि सर्वरके बैटरी, ई सब तऽ क्षति छै। आ एकरा बाद मतलब झोला मकड़ा ई सब पर्दा वगैरह सब संचालनमे नहि छै, तो सब कुछ बर्बादे है। देखो, पैसा कमाए के फिल्म में तो शुरुए से अवस्था फिल्म के तो दयनीय है ही है।
यता नीलम 3D सिनेमाका म्यानेजर गंगा शाहका अनुसार सिनेमा हल सञ्चालन नगरिए पनि मेसिनलाई चलायमान बनाउन दैनिक चलाउनु पर्ने बाध्यता छ भने स्टाफलाई तलब दिन पनि ऋण लिनुपर्ने अवस्था छ।
सालसँ बन्द है, तकर बाद घाटामे जा रहल है। स्टाफ सुनके तनख्वाह दै तऽ ओहो घटेमे भेलै, से बात ही नहि, पूरे घाटा घाटामे है सेवा। बहुत क्षति, आब 2 सालमे बुझू ने कते क्षति भेलै, आ 50 लाख होती क्षति भेल, से बात ही नहि। बिगड़ि गेल मशीन, बिगड़ि गेलै तऽ मशीन फोन खरीदऽ पड़लै तऽ 10 लाखमे मशीने फोन एलै। ओ जे एगो पार्ट एगो बिगड़ि गेलै से 10 लाखमे एलै फोन। ओ तऽ कोन बम्बइयोसँ अगाडि कोन देशसँ मङ्गेलकै। तऽ एक महीना एहि बीचमे चललै, फोन बन्द भऽ गेलै तऽ ओहो रुपैआ तऽ घटेमे चलि गेलै।
जनकपुर धामको 5वटा हलमध्ये हनुमान सिनेमा हल पूर्णतया बन्द अवस्थामा छ। उक्त हलमा घाँस उम्रिसकेको अवस्था छ भने आशा सिनेमा हलमा ताला झुन्डिएको वर्षौं भइसकेको छ। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। गण्डकी प्रदेश सरकारले मनाङका 16वटा सरकारी कार्यालयलाई सोलर प्यानल, इन्भर्टर र ब्याट्री खरिद गरेर पठाएको छ। मनाङका सरकारी कार्यालयका लागि ऊर्जा शक्ति उपलब्ध गराउन करिब 19 लाख रुपैयाँको सामान खरिद गरिएको हो। बिजुली बत्ती नभएका कारण कार्यालयमा काम प्रभावित भएकाले सोलर खरिद गरी पठाइएको मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले बताउनुभयो। उहाँका अनुसार प्रदेशको ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालयले छरितो प्रक्रिया मार्फत सामान खरिद गरी पठाएको हो। सार्वजनिक खरिद ऐनको दफा 41 को 1 घ 3 बमोजिम सार्वजनिक खरिद प्रक्रिया अपनाई सामान पठाइएको हो। मनसुनको सुरुसँगै बाढी पहिरोका कारण विद्युत सेवा अवरुद्ध भएका कारण मनाङ जिल्ला अन्धकारमा छ। बाढी पहिरोका कारण स्थानीय स्तरका लघु जलविद्युत योजनामा क्षति पुगेको छ। राष्ट्रिय प्रसारण लाइनको पोल ढलेका कारण मनाङ सदरमुकाम चामे सहित गाउँहरूमा बिजुली बत्ती अवरुद्ध भएको छ। लुम्बिनी प्रदेशका राज्यमन्त्री सुमन शर्मा रायमाझीले राजीनामा दिनुभएको छ। जनता समाजवादी पार्टी जसपाका प्रदेशसभा सदस्य समेत रहनुभएका सुमनले शुक्रबार मुख्यमन्त्री समक्ष राजीनामा बुझाउनु भएको हो। जसपाको सरकारलाई समर्थन नरहेकाले प्रदेश सरकारमा बसेर काम गर्न नसक्ने अवस्था आएकोले राजीनामा पत्रमा उल्लेख छ। उहाँसहित जसपाका 4 सांसदले समर्थन गरेका कारण मुख्यमन्त्री शंकर पोखरेलको सरकार टिकेको थियो। मुख्यमन्त्री पोखरेलले पनि 4 जना सांसदलाई मन्त्री बनाउनु भएको थियो। अन्त्यमा प्रमुख प्रदेश समाचार। लगातारको अविरल वर्षाका कारण देशभरका अधिकांश स्थानको जनजीवन प्रभावित, कतै डुबान कतै पहिरो। तिनाउ खोला वरपरका स्थानीयद्वारा कालीगण्डकी तिनाउ बहुउद्देश्यीय डाइभर्सन आयोजनाको विरोध, आयोजना आफ्नो हितमा नभएको दावी। र लामो समयको लकडाउनका कारण धनुषाका सिनेमा हल समस्यामा, 2 सिनेमा हल पूर्णतया बन्द। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।